नमस्ते, यहाँहरूलाई स्वागत छ। आज तीनटा अन्तर्राष्ट्रिय विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र त्यसले नेपालबाट ती विषयबाट नेपालले के सिक्ने। पहिलो विषय छ जर्मनीको निर्वाचन परिणाम। जर्मनीको निर्वाचन परिणामले सबैभन्दा ठुलो पार्टीको रूपमा त कन्जर्भेटिभ पार्टी सिडियुलाई स्थापित गरेको छ। दोस्रोमा अल्ट्रा राइट पार्टी स्थापित भएको छ भने तेस्रोमा वर्तमान सत्तारूढ दल चाहिँ समाजवादी सोसलिस्ट पार्टी इस्टाब्लिस भएको छ। तीनटा पार्टी, अरू पनि ग्रिन पार्टीहरू पनि छन्। तर त्यहाँ कि अल्ट्रा राइटसित कि सोसलिस्टसित मिलेपछि चाहिँ त्यहाँको क्रिस्चियन डेमोक्रेटिक युनियनको बहुमत पुग्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सोसलिस्ट पार्टीसित मिलेर क्रिस्चियन डेमोक्रेटिक पार्टी चाहिँ अगाडि बढ्ने परिस्थिति लगभग लगभग तय भएको छ। तर यो त परिणामको गणित हो, सबै ठाउँमा आइरहेको छ। मैले दोहोऱ्याइराख्न जरुरी पनि थिएन, तर प्राकथनको रूपमा यति दोहोऱ्याएँ। तर महत्त्वपूर्ण कुरा के भने अब हुनेवाला चान्सलर र फ्रेडरिक मर्च छन्, उनको भनाइ चाहिँ बहुतै महत्त्वपूर्ण छ। यो निर्वाचनको परिणामलाई उनले अमेरिकाबाट जर्मनी आजादी भएको भनेर उद्घोष गरेका छन्। अब यस र युक्रेनलाई अरू बढी सहायता दिने र रसियासित युद्ध गर्ने उनले प्रष्ट सङ्केत गरेका छन्। यसको अर्थ के लाग्छ? अहिले पनि 38-40 हजार अमेरिकी सेना जर्मनीमा छन्। नाटो मार्फत अथवा दोस्रो विश्वयुद्ध पछाडि पूर्वी र पश्चिम जर्मनी विभाजन भइरहँदा र बर्लिन सहर विभाजन भइरहँदाखेरि तत्कालीन पश्चिम जर्मनी र पश्चिम बर्लिनको पुरै चाहिँ सुरक्षा अमेरिकाबाट प्रत्याभूत थियो, अमेरिका अन्तर्गत नाटोबाट पनि प्रत्याभूत थियो। त्यो प्रत्याभूत भएको अवस्थालाई अहिले जर्मनीले आफू चाहिँ अब अमेरिकाबाट मुक्त हुन चाहेको भनेर प्रष्ट सङ्केत गरेको छ। यदि अमेरिकी सेनाहरू त्यहाँबाट हटे भने र जर्मनले अहिले जुन रवैया अपनाइरहेका छ त्यो स्थिति हेर्दाखेरि त अब उक्रेनको वारलाई सबभन्दा बढी आगो लगाउने काम जर्मनीले गर्छ भन्ने प्रष्ट सङ्केत देखियो। म किन यो अलिकति डराइ पनि राखेको छु भने युरोपेलीहरूले तीनटा युद्ध हामीलाई थोपरिसकेका छन्। पहिलो विश्वयुद्ध पनि जर्मनले गरेको हो, युरोपेलीले नभनौँ जर्मनले नै गरेको क्या। दोस्रो विश्वयुद्धको पनि कारण जर्मनी हो, हिटलर भइहाले। अब तपाईँले भन्नुहोला अर्को तेस्रो कुन भनेको मार्क्स पनि जर्मनकै हुन् नि त। मार्क्सले गर्दा हेर्नुहोस् त पेरुदेखि लिएर फिलिपिन्ससम्म पुरै कतिवटा युद्ध भए, राज्यसित भए, नागरिक स्तरमा भए, कति चाहिँ खुन खराबा भएको छ। यो सानो युद्ध हो, त्यसैले यो पनि जर्मनकै कारणले थोपरिएको हो, यद्यपि जर्मनको राज्य पक्षको कारणले होइन। अनि अब अहिलेको उनको सङ्केत हेर्दाखेरि पनि जर्मनले चाहिँ अर्को युद्ध विस्तार गर्ने त होइन भन्ने स्थिति देखिएको छ। तर त्यही समयमा अब अर्को चाहिँ समाचारतर्फ लागौँ। ट्रम्पले बारम्बार युरोपेलीहरूलाई सुरक्षा बजेट बढाउने र एक्लैले चाहिँ यसरी युद्ध नगर्ने, सबैको सुरक्षा नलिने भनेर भनिरहेका थिए। त्यसको प्रभावस्वरूप संसारमा दिने अनुदान घटाएको छ बेलायतले र आफ्नो रक्षा बजेट बढाएको छ। अनुदान घटाएर रक्षा बजेट बढाएपछि मात्रै ट्रम्पसित भेट्ने चाहिँ तिथिमिति तय भएको छ। गजब पक्ष छ नि त। अब बेलायत पनि यसरी एउटा साइडमा लागिसकेको अवस्था छ। त्यो अवस्थामा जर्मनले अहिले भने जस्तो गरेर स्ट्यान्ड लिने हो कि बेलायत सँगसँगै हिँड्ने हो, हेर्न बाँकी छ। तर मुक्तिको कुरा गरेर त्यहाँबाट अमेरिकाको सेना हटाउँदाखेरि जर्मन कति सुरक्षित होला उपरान्त, र यो अब पूर्ण बहुमत त छैन सिडियुको, त्यो अवस्थामा त्यहाँको समाजवादी पार्टीले त्यो कुरो मान्ला नमान्ला। यो अबको अन्तर्राष्ट्रिय राजनीतिलाई कुन अध्यायमा अथवा कुन बाटोमा लिएर जाने भन्ने सबैभन्दा महत्त्वपूर्ण निर्णय हो। मैले यसकारण यो कुरो चाहिँ उल्लेख गरेको हुँ। अब दोस्रो मुद्दामा आउँ। दोस्रो मुद्दा चाहिँ आजै मात्रै ट्रम्पले अब मिनरल सम्बन्धी ठुलो सम्झौता गर्नका लागि जेलेन्स्की व्हाइट हाउस आउने भनेर कुरा अगाडि लिएर आए र कतिपय मिडियाले चाहिँ शुक्रबारसम्ममा जेलेन्स्की वासिङटन पुग्ने भनेर लेखी पनि सकेको अवस्था छ। यहाँभन्दा अगाडि पहिले अमेरिकाले दिएको सहयोग बापत तैँले युक्रेनले हामीलाई के उपलब्ध गराउने भनेर पनि ट्रम्पले भनिसकेका थिए। अहिले पनि जेलेन्स्कीले चाहिँ के भनेका छन् भने युक्रेनको मिनरलको डिल गर्न ठुलो कुरो होइन, तर मलाई सुरक्षाको प्रत्याभूति हुनुपर्छ भनेर भनिरहेका छन्। अब यो काहीँ न काहीँ नेगोसिएसन होला। अर्थात् के भने अहिलेसम्म यत्रो युद्ध गराएर अपरिपक्व मान्छेलाई राष्ट्रपति बनाएर यो युद्ध पनि भयो। युद्ध गराएर अन्तिममा आएर रुसले पनि नजित्ने, युक्रेनले पनि नजित्ने, अमेरिकाले जित्ने अवस्था आयो। अब रुसको पनि त्यहाँ आँखा लागेको भनेको त अब विशेष गरेर तीन किसिमका फलाम त एउटा छँदैछ, अरू पनि के छ भने त्यहाँ ग्राफाइट छ। ग्राफाइट भनेको अहिले जुन इलेक्ट्रिक भेहिकलहरूको बढ्दो क्रम छ त्यसमा ग्राफाइटको महत्त्वपूर्ण हुन्छ, ग्राफाइट महत्त्वपूर्ण कम्पोनेन्ट हो। अर्को टिटानियम, टिटानियम भने अब जहाजहरू संसारमा यत्रो बनिरहेका छन्, त्यो पनि महत्त्वपूर्ण, त्यो पनि छ युक्रेनसित। लिथियम, अहिले इभीमा नभई नहुने लिथियम ब्याट्री बनिरहेका छौँ, त्यो पनि छ। र आफ्टर अल सबैभन्दा महत्त्वपूर्ण रेयर अर्थ छ। रेयर अर्थको त भयङ्कर ठुलो चाहिँ संसारमा युद्ध भइरहेको छ रेयर अर्थको लागि। रेयर अर्थको बजारमा झन्डै झन्डै मोनोपोली जस्तो चाइनाको छ र चाइनाबाट रेयर अर्थको मोनोपोली चाइनाको भएको हुनाले चाइनाभन्दा बाहिर जुनसुकै देशमा पनि रेयर अर्थको खोजी हुन्छ भने म त्यसमा जति पैसा पनि लगानी गर्न तयार छु भनेर जापानले पहिले नै भनिसकेको अवस्था छ। अमेरिका पनि यसको लागि अगाडि बढिरहेकै अवस्था हो भने चाइनामाथि रेयर अर्थको कारणले चीनले जुन प्रकारको आफ्नो विश्व बजारमा वर्चस्व स्थापित गरेको छ त्यसको विकल्पमा युक्रेनको रेयर अर्थ पनि केही हदसम्म प्रयोग गर्न सकिने स्थिति आयो। त्यसकारण यो सबैभन्दा ठुलो युद्ध अब चाहिँ रेयर अर्थको पनि रहेछ भन्ने कुरा त थाहा भइसक्यो। अब युक्रेनबाट चाहिँ धेरैवटा पाइपलाइन उता जान्छन् के रसियाका पाइपलाइन पश्चिम युरोपतिर, रसिया र पश्चिम युरोप इनर्जीको हिसाबले काहीँ न काहीँ परिपूरक त हुनै पर्यो। तर सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण कुरा रेयर अर्थ रहेछ, अरू पनि मिनरल रहेछन् भने यसबाट अब हामीहरूले सिक्ने कुरा भनौँ। हामीहरूलाई त हाम्रो भूगर्भमा के के छ भन्ने थाहा छैन, अलिअलि खानी तथा भूगर्भ विभागलाई होला त अहिलेसम्म रेयर अर्थको त त्यत्रो प्रचार पनि गरेको छैन। युरेनियम नै भेटियो, क्वालिटेटिभ डिटेक्सन भयो भनेर प्रेस कन्फरेन्स गर्नेले रेयर अर्थ पनि भएको थियो भनेर प्रेस कन्फरेन्स त गर्थ्यो होला। तर यदि मैले भनेको र अब मेरो सल्लाह मान्ने सत्ताले हो भने जापानले जे उद्घोष गरेको छ, नेपालसित यत्रो पहाड छ, काहीँ न काहीँ छ, उनीहरूले तुरुन्तै डिटेक्ट गर्न सक्छन्। लिथियम र रेयर अर्थ जस्ता, टिटानियम जस्ता कुनै पनि मिनरल छन् भने त्यसलाई अब हाम्रो त बलबुताले पुग्दैन, अरूतिरबाट केही हुनुभन्दा अगाडि जापानले यो उद्घोष गरेको हुनाले जापानसित हामीहरू मोर कम्फर्टेबल पनि छौँ, अरू धेरै रणनैतिक पछडा पनि हुँदैन अरू देशहरूसँग। जापानका कम्पनीहरूलाई डाकेर यो कुराको शीघ्रातिशीघ्र अन्वेषण गरेर यसतर्फ अग्रसर गरौँ। यो युक्रेनमा मिनरलको जुन मुद्दा छ त्यो मुद्दाबाट नेपालले सिक्नुपर्ने विषय यो जस्तो लाग्छ। यदि त्यो नसिक्यो भने हामीहरूले थाहा नपाउने, अरूले थाहा पाउने भयो भने भोलि हाम्रो चाहिँ परिस्थिति के हुन्छ यसै भन्न नसक्ने स्थिति हुँदो रहेछ। त्यसमा आफूले थाहा नपाउने, अरूले थाहा पाउनुभन्दा अगाडि नै थाहा पाउने, आफूलाई सबैभन्दा कम्फर्टेबल राष्ट्र ल्याएर चाहिँ मतलब हामीले पनि थाहा पाउने अवस्था निर्माण गर्नु पर्यो र यसलाई अगाडि लिएर जानु पर्यो। अर्को तेस्रो, यो त झन् भन्नै पर्छ, वातावरणवादले हामीलाई त खुबै आवेगी बनाएर त धेरै विकासहरू हामीले रोकेका छौँ। आजै मात्र एउटा समाचार आयो, ब्रिटिस पेट्रोलियमले अब ग्रिन इनर्जीमा गर्दै गरेको खर्चलाई कटौती गरेर, त्यहाँ गर्दै गरेको लगानीलाई कटौती गरेर अब फेरि ग्यास र पेट्रोलियम फसिल फ्युलमा बढी केन्द्रित हुने कुरा उद्घोष गर्यो। अर्थात् ट्रम्पको वातावरण सम्बन्धी पेरिस एग्रिमेन्टबाट बाहिरिने र वातावरणको बारेमा ट्रम्पको अवधारणा अगाडि आइसकेपछि ब्रिटिस पेट्रोलियम संसारको सबैभन्दा ठुलो कम्पनीमध्ये एक हो, त्यो कम्पनीको नीतिमा पनि परिवर्तन भयो। अब यसै अनुसार अरू देशको पनि नीतिमा परिवर्तन हुने स्थिति छ र अब हामीहरूले अब रुखलाई चुम्मा गरेर बस्ने हो अथवा चाहिँ माटोलाई चुम्मा गरेर बस्ने हो अथवा समृद्धिका लागि आफ्ना स्रोतहरूलाई अधिकतम प्रयोग गर्नका लागि सन्तुलित रूपमा उग्र वातावरणवादबाट बाहिरिएर सन्तुलित रूपमा अगाडि बढ्ने हो। यो पनि हामीहरूले एकदमै सिक्नुपर्ने विषय जस्तो लागेको छ। आज तिनवटा मुद्दालाई लिएर यहाँहरू समक्ष यति कुरा राखेँ। धन्यवाद।